केटाको मोटो र अनि केटीको पातलो हुन्छ के हो?
तपाईँ चाहिँ जे पनि मोटो र लामो छोटो मात्रै ल्याउँछ यार क्वेसन। के हुनु नि, छाती होला नि, केटाको हुँदैन केटीको हुन्छ, त्यही त होला नि।
त्यो हिसाबले त केटीको झन् मोटो भयो त अनि।
ए केटाको चाहिँ मोटो?
केटाको चाहिँ मोटो हुन्छ, केटीको पातलो हुन्छ के?
हेत्तेरिका, केटाको मोटो केटीको पातलो। हेत्तेरिका, ए भन त, ए काली काली
ऊ बिच खाजा खाइरहेको छ कि, उता डिस्टर्ब नगरौँ।
के अरे केटाको मोटो केटीको पातलो
पातलो हुन्छ।
के होला यार?
ऊ गहिराइमा गइसक्यो अब।
होइन यो चाहिँ साँच्चीकै गइरहेको पुग्यो म सोचेँ साँच्ची कसम। ए कुक भाइ, केटाको मोटो केटीको पातलो के हो भन त यार, म यहाँ गहिरो सोचाइमा परिसकेँ।
ल केटीको पातलो चाहिँ के हुन्छ त्यति भनौँ न त, केटीको त थाहा होला नि त, केटाको त थाहा भएन अरे, ठिक छ ल।
केटीको पातलो केटीको पातलो त्यो पनि थाहा छैन मलाई त, छ्या दिमागै घुम्यो यार दाइ साँच्ची भने।
है ल ओके ठिकै छ। अब हामी चाहिँ जे होस् उहाँले मिलाएको भनेको हामीले यति धेरै क्वेसनहरू गऱ्यौँ, कम्तीमा पनि 8-10 वटा क्वेसन गरियो होला।
केटीको।
8-10 वटा क्वेसनमा चाहिँ उहाँले मिलायो भने त्यो एउटा मात्रै सिन्दुर हाल्ने, बाँकी अरू केही पनि मिलेको छैन।